सरकारले आर्थिक सुधार कार्यान्वयन कार्ययोजना स्वीकृत गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा जेठ 6 गते बसेको मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको सुझाव कार्यान्वयनका लागि तयार गरेको आर्थिक सुधार कार्यान्वयन कार्ययोजना 2082 स्वीकृत गरेको जानकारी दिए। बैठकले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको पाँचौं संशोधन आदेश 2082 स्वीकृत गर्नुका साथै नेपाली सेनाको सैनिक स्वास्थ्य समूह अन्तर्गत मेडिकल उपसमूहका एकजना महासेनानीको पदावधि थप गर्ने निर्णय गरेको प्रवक्ता गुरुङले बताए। त्यस्तै सुर्खेत उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको जग्गा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय कर्णाली प्रदेशको प्रशासकीय भवन निर्माण परियोजनामा उपयोग गर्नका लागि कर्णाली प्रदेश सरकारलाई उपलब्ध गराउन सहरी विकास मन्त्रालयले स्वीकृति दिने निर्णय भएको समेत प्रवक्ता गुरुङले जानकारी दिए।
राजतन्त्रको चाहिँ पक्षमा लाग्ने कुरा, मुलुक विखण्डनमा लाग्ने कुरा, यो चाहिँ संविधान विरोधी हो र प्रजातन्त्र विरोधी हो, लोकतन्त्र विरोधी हो, जनता विरोधी हो भन्ने कुरा भएपछि त्यो सीमाभित्र रहेर काम गर्नुपर्छ। त्यस कारणले चाहिँ अहिले जसरी चाहिँ संविधान विरोधी क्रियाकलापहरू बढिरहेको छ, हत्या, हिंसा, हत्या, लुटपाट, आगजनीका माध्यमबाट चाहिँ सरकारलाई चाहिँ चुनौती दिँदै जसरी चाहिँ फेरि राजा ल्याउने प्रयत्न गरिरहेको छ, त्यस कारणले हामीले चाहिँ सरकारले संविधान जेठ 15 गतेको दिनमा भव्य रूपमा चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको दिनलाई ऐतिहासिक दिन मानेर सरकारले चाहिँ यो दिवसलाई चाहिँ गणतन्त्र दिवसलाई भव्य रूपमा मनाउने निर्णय गरेको छ। अब त्यही दिनमा चाहिँ गणतन्त्रको विरुद्धमा चुनौती दिने चाहिँ राजावादीहरूले फेरि पनि के गरेको छ। तर तपाईँले चाहिँ भन्नुभएको छ कति ठुलो होला के होला, त्यो त त्यही दिनको चाहिँ पोस्टले देखाउँछ होइन। तर हामीले फेरि पनि एकदम उदारतापूर्वक संविधानको विरोध गर्नेहरूलाई पनि, यो स्थापित लोकतान्त्रिक मूल्य मान्यताको विरोध गर्नेहरूलाई पनि र यो चाहिँ शासन प्रणाली उल्ट्याउन चाहनेहरूलाई पनि हामीले सभा सङ्गठन गर्ने बोल्ने अधिकार चाहिँ हामीले छोडिदिएकै छौँ।
जेठ 11 गतेदेखि 19 गतेसम्म चीनमा आयोजना हुने एक कार्यक्रममा सहभागी हुन उद्योग मन्त्री दामोदर भण्डारीलाई स्वीकृति दिएको छ।